हामीले न्युमेरिकल कतिवटा गरेछौँ भन त? न्युमेरिकल गरिरहेका छौँ थियौँ त होइन? त्यो न्युमेरिकलहरू चाहिँ कतिवटा गरेर अहिलेसम्म भन त? न्युमेरिकल्सहरू कतिवटा सल्भ गर्यो हामी numericals? How many numericals did we practice? कतिवटा? चार तिन चारवटा गर्यो गरेको छैन? भ्यालोसिटी निकाल्ने मलाई न्युमेरिकल गरे गरेन? भ्यालोसिटी निकाल्ने गर्यो चारवटा। ओके, सुस्मिताले चारवटा भन्ने गर्यो। ओके, अनि भ्यालोसिटी निकाल्नेवाला न्युमेरिकल गरे गरेन? भ्यालोसिटी निकाल्नेवाला भ्यालोसिटी निकाल्ने गर्यो। ल ठिक छ। ल ओके, आज नोट छैन बाबु है, नोट्समा पछि क्लासमा के सर्ट क्वेसन्स गराएपछि नोट दिनु पर्ला। के अरे अब यहाँ सुन, हाम्रो यो क्लासमा अलिकति न्युमेरिकल्सहरूलाई अलि धेरैले कतिले होइन, कतिले धेरैले त गरेको पनि छ थाहा छ मलाई, तर कति स्टुडेन्ट्स अलिकति समस्या भयो कि जस्तो लाग्यो है। त्यही भएर मैले एकचोटि न्युमेरिकल्स यसमा एकचोटि फेरि सर दोहोऱ्याउँछु ल। त्यसको लागि मैले बरु केही स्लाइड्सबाट ल्याएको छु। त्योभन्दा अगाडि एउटा न्युमेरिकल गरौँ पहिला। त्यो एउटा न्युमेरिकल गरेर त्यसपछि चाहिँ अरू केही न्युमेरिकल्सहरू पनि सर एकचोटि हामी हेर्छौँ ल स्लाइड्स थ्रु है। पहिला एउटा न्युमेरिकल गरौँ, ठिक छ? 40 जना भएको छैन। ल ठिक छ, अब सुरु गरौँ है त। मैले स्लाइड देखाउँछु है त, स्लाइड सेयर गर्छु। दुई तिनजनाले चाहिँ स्लाइड देख्यो देखेन भन ल, दुई तिनजनाले भन्दा हुन्छ, धेरैले भन्नु पर्दैन, दुई तिनजनाले भन्दा हुन्छ। कहिलेकाहीँ यो प्रेजेन्टिङ भए पनि नहुँदो रहेछ, त्यही भएर चाहिँ आवश्यक छ। स्लाइड देखिरहेछ? देखिरहेछ?
देखिरहेको छ।
देखिरहेछ?
Yes sir.
Yes sir, okay. यो क्वेसन गरेको थियो र बाबु भन त, अहिले चाहिँ माइक अन गरेर भन्दा हुन्छ। यो क्वेसन गरेको थियो, थिएन, थियो जस्तो लाग्दैन मलाई, कि गरेको थियो?
थिएन सर।
थिएन नि है। ल यो क्वेसन कपी गर त, क्वेसन कपी गर ल। सबैजनाले क्वेसन कपी गर, क्वेसन कपी गर अनि सल्भ गर्न थाल। आत्तिनु पर्दैन ल है, सकेसम्म आफै गर, भएन भनिदिइहाल्छु नि, म छु नि त, किन आत्तिनु पऱ्यो? अहिले त हामी पढ्दै हो नि त, इक्जाम होइन यो त होइन, अहिले त बुझ्दै जान्दै पढ्दै हो नि त। सकेसम्म आफै गर ल, टेन्सन नलिऊ। पहिला कपी गर त क्वेसन फटाफट। ल अलिकति यसलाई म अलिक ठुलो गराइदिन्छु ल, धेरै पनि ठुलो भयो क्या हो। ल this is fine. Okay ल कपी गर। Calculate the maximum energy of the photo electrons ejected from the metal surface. यसमा हामीले म्याक्सिमम इनर्जी निकाल्न परेको छ, भन्नु मतलब त्यो म्याक्सिमम काइनेटिक इनर्जी निकाल्न परेको छ। Ejected from the metal surface when radiation of wavelength 220 nanometer, भन्नु मतलब रेडिएसन भनेको के भनेको थिएँ मैले? Photon, light, radiation, electromagnetic wave जेसुकै भन्यो भने के हो? सेम कुरा होइन, फोटो इलेक्ट्रिक इफेक्टमा obviously. Metal surface when radiation of wavelength 220 nanometer, 220 nanometer भन्नुको मतलब के? 10 टु पावर कति? -9 होइन त। 220 nanometer strikes it. यसमा हामीले के दिएको छ हेर त? थ्रेसोल्ड फ्रिक्वेन्सी दिएको छ, थ्रेसोल्ड वेभलेन्थ दिएको छ? छैन। हामीले यसमा दिएको छ वर्क फङ्सनको भ्यालु, सिधा वर्क फङ्सन भ्यालु दिएको छ, तर त्यो वर्क फङ्सन भ्यालु केमा दिएको छ? इलेक्ट्रोन भोल्टमा दिएको छ। भन्नु मतलब इलेक्ट्रोन भोल्टलाई केमा लानु पर्ला? जुल्समा होइन। इलेक्ट्रोन भोल्टलाई जुल्समा लगाइदियो, वेभलेन्थ भ्यालु ल्याम्डा जुन दिएको छ त्यो ल्याम्डाबाट के निकालिदेऊ? इनर्जी ई निकालिदेऊ। अनि वेभलेन्थ सरी अनि वर्क फङ्सन भ्यालु फाइ दिएको छ त्यसलाई जुल्समा कन्भर्ट गरिदेऊ। If you convert the value of electron volt into joules, then you will find the energy in standard form, that is in joules. Then after the wavelength is given, you can easily find the value of energy of the radiation or photon, whatever जेसुकै भन होइन। इनर्जी भ्यालु आइसकेपछि वर्क फङ्सन फाइको भ्यालु आइसकेपछि when you will subtract the energy from work function, you can easily calculate the value of के? Maximum energy. त्यति त हो। सल्भ गर ल फटाफट, ट्राई गर ल पहिला यो सबैजनाले है। अलि एक्टिभ हुनु पऱ्यो सबै, अलिकति एक्टिभ इनर्जेटिक हुनु पऱ्यो ल। हाम्रो क्लासमा अलिकति अल्छी स्टुडेन्टहरू पनि छ कि जस्तो लाग्यो मलाई, त्यस्तो गर्नु भएन, अल्छी गरेर त कामै छैन नि। ल एन्सर कति आयो भन, एन्सर कति आयो भन। सबैजनाले एन्सर लेख है, एन्सर लेख च्याटमा। आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन। म यो यदि प्रब्लम भयो भने म फेरि भनिदिन्छु तिम्रो सबैलाई, आत्तिनु पर्दैन है। कति स्टुडेन्टलाई ओहो के हो मलाई मेरो साथीहरूले जानिसक्यो मैले जानिनँ भन्ला होइन, नआत्यो। सुरु सुरुमा हाम्रो इनिसियल क्लास नै अहिले पनि अब त हुन त हामी टपिकमा इन्टर गरिसक्यौँ, इम्पोर्टेन्ट टपिकको कन्सेप्ट पनि डिस्कस गरिसक्यौँ, त्यसको न्युमेरिकल पनि गरिसक्यौँ होइन। तैपनि अहिले इनिसियल क्लास नै भन्छु म अहिलेलाई पनि, यो क्लासहरूलाई त्यस्तो आत्तिनु पर्दैन है, टेन्सन नलिने। कति एन्सर भन? एन्सर हाम्रो रमिनले निकालेको छ 9.04 10 to the -19। Okay, यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर न। उसले कति निकालेको छ फेरि? 6 into 10 to the -19 निकालिरहेको छ हाम्रो अविराजले। फेरि यो चेक गर बाबु, यसो एन्सर फरक त नआउनु पर्ने हो त, एन्सर एउटै आउँछ नि सबजनाको, कहाँ फरक आउँछ? चेक गर, चेक गर। क्वेसन एउटै छ भन्नु मतलब एन्सर पनि एउटै आउँछ, कहाँ त्यस्तो हुन्छ? मान्छे अनुसार एन्सर हुन्छ? हुँदैन नि त्यो त। एकचोटि चेक गर्दा फेरि रबिन, यो भ्यालु अलि डिफर आयो, 6.10को वरिपरि आउनुपर्ने कि जस्तो लाग्छ है। यहाँ 6 लेख्नु या 6.10 लेख्नु, that is fine. 10 to -19 आउँछ, यस त्यो ठिक हो। अगाडि भ्यालु अलिक डिफर आयो, त्यो चाहिँ चेक गरेर फेरि सबजना, सबैजना गर, सबैजना गर।
सर, 5 को भ्यालु चाहिँ कति हो?
फाइभ अहिले थाहा छैन नानी मलाई, के क्वेसन सोध्छे? फाइभ भनेको वर्क फङ्सन त्यसको भ्यालु दिएको छ त नानी, तर इलेक्ट्रोन भोल्टमा दिएको छ। त्यो इलेक्ट्रोन भोल्टमा दिएको भ्यालुलाई चाहिँ केमा आवाज ननिकाल, आवाज ननिकाल्ने, कहाँ बोल्न पाइन्छ त?
कति थियो मैले? सर, 1।
फेरि बोलिरहेछ, बोल्न पाइएन नानी।
ए सर।
यसो गर, च्याटमा टाइप गर, म हेरिहाल्छु नि। च्याटमा म हेरिरहेको छु तिमीहरूले के लेखिरहेको छु, कसरी लेखिरहेको छु भनेर।
त्यो फाइ भनेको वर्क फङ्सन हो होइन, वर्क फङ्सन भ्यालु दिएको छ त त्यहाँ, त्यो वर्क फङ्सन भ्यालु पुट गर न। मिङमाले भने होला होइन, च्याटमा सोद्धा हुन्छ, केही फरक पर्दैन। फाइको भ्यालु दिएको छ नि त, एकचोटि क्वेसनमा हेर त राम्रोसित। रबिनले कति निकालेको छ? 6 10 to -19। ठिक छ, ठिक छ। ल सबैजनाले निकाल, सबैजनाले निकाल्न टाइम दिइरहेको छु मैले, बोल्नुपर्छ भन्ने छैन नि। त्यही भनेको 1.9 इलेक्ट्रोन भोल्ट दिएको छैन त। अनि फाइ भनेको वर्क फङ्सन भनेर थाहा छ, वर्क फङ्सनलाई इलेक्ट्रोन भोल्टमा दिएको छ भनिरहेको छु मैले। इलेक्ट्रोन भोल्टमा दिएकोलाई केमा कन्भर्ट गर्नु पऱ्यो त? जुल्समा कन्भर्ट, जुल्समा कन्भर्ट गर्नु पऱ्यो भनेर भनिरहेको छु त, खै त। ठिकै छ ल, ठिकै छ, ओके ल। एन्सर निकाल सबजनाले, ल सबैजनाले निकाल, सबैजनाले है। म हेरिरहेको छु सबजना है। I need every single student है। ल हेरौँ त कतिजनाले गर्दो रहेछ यो। सबैजनाले गर्न ट्राई गर्नु पऱ्यो ल। यदि यो क्वेसन मिलायो भने त लगभग फोटोइलेक्ट्रिक इफेक्टमा जुन चाहिँ क्वेसन मिलाउन सकिन्छ, किन भन्दा योभन्दा बढी क्वेसन खासै छँदै छैन है। हुन त यो क्वेसन भनेको हाम्रो अस्ति थ्रेसोल्ड वेभलेन्थ निकालेर गर्ने जस्तै नै हो होइन, सरी थ्रेसोल्ड वेभलेन्थ दिएर त्यहाँबाट फाइ निकाल्नु जस्तै नै हो, त्योभन्दा अझै इजी हो, किनभने त्यहाँ त थ्रेसोल्ड वेभलेन्थ दिन्छ त्यहाँबाट अनि फाइ क्यालकुलेट गर्नुपर्छ। यहाँ त सिधै सिधै फाइ दिएको छ, तर फाइ केमा दिएको छ? इलेक्ट्रोन भोल्टमा दिएको छ होइन। सबैजनाले निकाल्नु, सबैजनाले, केही छैन, you can take your time है। आत्तिनु पर्दैन ल, कहिलेकाहीँ एन्सर आउँदैन, आत्तिनु पर्दैन। फेरि आत्तिनु पर्दैन भन्नु मतलब हिसाबै नगरिकन क्यालकुलेटरै नचलाइकन बस्छ त्यसो चाहिँ गर्न पाइएन, आफूले प्र्याक्टिसै गर्नु पऱ्यो। केही आएन भने चाहिँ you can ask me है, हामी फेरि डिस्कस गर्न सक्छौँ अनि त्यस्तो टेन्सन लिनु पर्दैन ल। कति आयो? 6 10 to -19। ठिक छ, धेरै मिला जस्तो देखियो त्यहाँ त, धेरै राम्रो। सबैले गरेर त ल, सबैले एन्सर निकाल त ल, हेरौँ। कतिजना निकाल्यो? सबैले निकालिसक्यो हो र? सबैले निकाल्यो जस्तो त लागेन मलाई। सबैले निकाल्यो? धेरै निकालेको रहेछ होइन, तर अझ धेरैजना बाँकी छ, अझै पनि बाँकी छ धेरैजना। ठिक छ, ठिक छ ल, धेरै निकालेको छ एन्सर। एकछिन फेरि म भन्छु ल, त्यो क्वेसन मैले स्लाइडमा देखाउँदा क्वेसन कपी गरिहाल्ने है। त्यो क्वेसन कपी गर्नलाई म तिमीलाई 10 मिनट दिनेवाला छैन। क्वेसन कपी गर्न 30 सेकेन्डमा कपी हुन्छ, बढीभन्दा बढी 1 मिनट टाइम दिने हो। तिमीलाई म 1 मिनटभन्दा बढी पनि टाइम दिएको छु होइन। क्वेसन फटाफट कपी गरिहाल्नु पऱ्यो है, लेजी हुने, ढिलो गर्ने, एक पिरियडबाट एउटा मात्र क्वेसन सारेर बस्ने कुरा त आएन होइन भन त ल। त्यो त अलिकति आफू इनर्जेटिक त हुनु पऱ्यो नि त है। क्वेसन फटाफट कपी गर्ने अनि सल्भ गरिहाल्ने हो। एकचोटि ध्यान दिएर सुन ल फेरि एकचोटि ल। ठिक छ, ठिक छ, ठिक छ, धेरै एन्सर निकालेको, ठिक छ ल, ठिक छ। म के चाहन्छु, इम्पोर्टेन्ट न्युमेरिकल अफ फोटोइलेक्ट्रिक इफेक्टको यो र सुरुबाटै न्युमेरिकलसम्म एकदमै हामी के हुनु पऱ्यो त, एकदमै हामी हेबिचुअल हुनु पऱ्यो के। न्युमेरिकल आए पनि ए ठिक छ, सकिहाल्छ, गाह्रो छैन भने गरिन्छ नि भन्ने मेन्टालिटी डेभलप गर्नु पऱ्यो। कति स्टुडेन्ट के हुन्छ, डेरिभेसन गर्छु, अलिअलि सर्ट क्वेसन गर्छु, पास भइहाल्छु, 45 40 ल्याइहाल्छु, सिद्धिहाल्यो भन्छ। त्यसरी कहाँ हुन्छ? वास्तवमा डेरिभेसन जसले गरे हुन्छ, सर्ट क्वेसन अलिअलि जसले गरे हुन्छ उसले न्युमेरिकल मजाले गर्न सक्छ। किन भन्दा न्युमेरिकलमा पनि लगभग आधी जस्तो न्युमेरिकल हुन्छ, सिधा सिधा फर्मुला राखेर अलिकति केही कन्भर्जन गर्ने बित्तिकै आउँछ आधी जस्तो न्युमेरिकल्सहरू होइन। अरू न्युमेरिकल पनि खासै केही गाह्रो हुँदैन, हल्का कन्सेप्ट बुझ्ने बित्तिकै मेन कन्सेप्ट त्यसको के छ त्यो क्लियर हुने बित्तिकै लगभग म्याक्सिमम् न्युमेरिकल गर्न सकिन्छ। कुनै कुनै न्युमेरिकल अलिकति बढी ट्विस्ट गर्छ त्यो म मान्छु, तर बेसिकली न्युमेरिकलहरू पनि त्यस्तो केही गाह्रो चाहिँ हुँदैन है। त्यही भएर न्युमेरिकलहरू पहिल्यैदेखि मेन्टालिटी यस्तो सेटअप गर्नु पऱ्यो कि न्युमेरिकल पनि सल्भ गर्छु भन्ने हुनु पऱ्यो ल। त्यही भएर मैले तिमीलाई सुरुमै न्युमेरिकलहरू गराउन थालिरहेको छु, न्युमेरिकलमा अलिक टाइम दिइरहेको छु, ठिक छ। अभियसली यति जति टाइम दिइरहेको छु मलाई अहिले, त्यति टाइम चाहिँ पछि सबै टपिक्सहरूलाई दिँदिनँ म। सुरुमा इनिसियल भएर पनि हो, एक प्लस फोटोइलेक्ट्रिक इफेक्ट अलिकति इम्पोर्टेन्ट, अलिक इम्पोर्टेन्ट टपिक भएर पनि हो, ठिक छ। तर यो नसोच्ने कि सरले पछि गएर फास्ट पढाउनुहुन्छ बुझ्दैन, त्यस्तो हुँदैन। सबै कुरा बुझाएर पढाउँछु म, सबैजनालाई बुझाएर पढाउँछु म। यति काम चाहिँ तिमीले गर्नुपर्छ कि ध्यान दिएर चाहिँ सुन्नुपर्छ ल। ध्यानै दिएर सुनेन भने त अब भगवान्को पनि लाग्दैन केही पनि होइन। आफूमा इच्छा शक्ति चाहिँ हुनु पऱ्यो होइन। आफू अलिकति केही होइन म सिक्छु जान्छु भन्ने त्यो चाहिँ मेन्टालिटी चाहिँ हुनु पऱ्यो होइन। सबैले गर्न सक्छ है, आत्तिनु पर्दैन। ल ओके, यो क्वेसन के थियो त भन्दा हाम्रो वेभलेन्थको भ्यालु दिएको थियो, ल्याम्डाको भ्यालु दिएको थियो होइन। योभन्दा अगाडि क्वेसन हाम्रो के थियो त? यस, योभन्दा अगाडि क्वेसन के थियो त हाम्रो? ल्याम्डा र ल्याम्डा not दिने गरेको थियो, वेभलेन्थ र थ्रेसोल्ड वेभलेन्थ दिने गरेको थियो। तर त्योभन्दा अझै सजिलो क्वेसन हो यो, त्योभन्दा अझै सजिलो क्वेसन हो। कसरी? किनभने त्यहाँ त ल्याम्डा not दिने गरेको थियो, ल्याम्डा नटबाट हामीले चाहिँ एचसी अपन ल्याम्डा not गरेर फाइ निकाल्न पर्थ्यो। तर यहाँ त सिधै फाइको भ्यालु दियो के, यहाँ हामीलाई सिधै फाइको भ्यालु दियो। तर त्यो फाइको भ्यालु केमा दियो? इलेक्ट्रोन भोल्टमा दियो। इलेक्ट्रोन भोल्टमा दियो भन्नुको मतलब के त? अब त्यसलाई हामी केमा कन्भर्ट गर्नु पर्ला? त्यसलाई हामी कन्भर्ट गर्नुपर्छ केमा? जुल्समा। जुल्समा कन्भर्ट गर्नुपर्छ हामीले। हामीलाई फाइको भ्यालु दिएको छ इलेक्ट्रोन भोल्टमा, ठिक छ। जुल्समा कन्भर्ट गर्ने के गर्ने त? 1.6 into 10 to power -19 ले मल्टिप्लाई गर्नु पर्यो। यो कुरा मैले तिमीलाई सुरुमै भनेको थिएँ होइन। हामीले फोटोन्स पढ्दाखेरि E equal to HF अनि एचसी अपन ल्याम्डा होइन, अनि त्यो फेरि इलेक्ट्रोन भोल्टलाई जुल्समा, जुल्सलाई इलेक्ट्रोन भोल्टमा गर्ने तिमीलाई कन्भर्जन गराएको छु मैले। इभन एसाइनमेन्ट पनि त्यो दिएको छु, ठिक छ। एसाइनमेन्ट दिएको छु मैले। इभन किन यस्तो दिएको त? किन तिमीलाई सुरुमै हेबिचुअल होस्, पहिलेदेखि जानिराखोस्, सानो सानो कुरा पनि प्रब्लम नहोस् भनेर। एसाइनमेन्ट धेरैले गरेको छैन। आज लास्ट डेडलाइन छ, आज 5 बजेसम्म चाहिँ बुझाउनुपर्छ ल। आजको 5 बजेसम्म हो। 5 बजेबाट 5 बजेर 1 मिनट भयो भने मिल्दैन, त्यो हुँदैन। यो सबै तिम्रो प्र्याक्टिकल मार्क्सहरूमा अब यो विभिन्न के के अब यो कोरोनाले त विभिन्न के अरे कन्डिसन सिर्जना गरिरहेको छ होइन। जे भए पनि यति भन्न खोजेको कि एसाइनमेन्ट इम्पोर्टेन्ट हुन्छ, ठिक छ। टाइममा सबमिट गर्ने ल, ठिक छ। गरेको थाहा छ मलाई, गरेको कतिले गरि पनि सकेको छ, कतिले गरेको छैन। जसले गरेको छैन तिनीहरूलाई भनेको मैले, मेरो मात्र होइन, हरेक सब्जेक्टको एसाइनमेन्ट, ठिक छ। आज मेरो कुरा गर्ने भने आजको 5 बजीसम्म टाइम छ ल तिमीहरूलाई, ठिक छ। अफिसियल टाइम हो, रातिको 12 बजीसम्म टाइम हुँदैन, 5 बजीसम्म टाइम छ आजको, ठिक छ। अब 1:15 क्लास हुन्छ, त्यसपछि पनि तिमीहरूले यसो आधी घन्टा एक घन्टा यसो हेऱ्यौ भने पनि त्यो मजाले गर्न सकिन्छ, केही गाह्रो हुँदैन थियो। आजको 5 बजीसम्म टाइम छ एसाइनमेन्ट। ओके, मैले के भन्नु खोजेको थिएँ यो क्वेसनमा हाम्रो के थियो त भन्दा, यो क्वेसनमा हामीलाई दिएको थियो हामीलाई वर्क फङ्सनको भ्यालु इलेक्ट्रोन भोल्टमा, त्यसलाई कन्भर्ट गर्नु पर्थ्यो जुल्समा, अनि ल्याम्डाको भ्यालु दिएको थियो, वेभ लेन्थको भ्यालु दिएको थियो। त्यो हामीलाई चाहिँ त्यहाँबाट हामी के इनर्जीको भ्यालु निकाल्न सक्छौँ होइन। अनि त्यहाँबाट हामीले के त kinetic energy, maximum kinetic energy निकाल्न सकेको हो। ल ओके, अब एउटा स्लाइड सेयर गर्छु है त म, एउटा स्लाइड हेरौँ है त। क्वेसन धेरैले त गरेको जस्तो लाग्यो मलाई, त्यो त एकदम राम्रो हो। त्यही पनि म एकचोटि फेरि स्लाइडबाट पहिले एउटा बेसिक क्वेसन फेरि एकचोटि डिस्कस गरिहाल्छु ल। स्लाइड देखिरहेको छ भन त, एक दुईजनाले भन्दा हुन्छ।
छ सर।
देखिरहेछ नि होइन? छ सर भने कि छैन सर भने बुझ्नै गाह्रो भयो त बाउ। के भने होइन?
छ सर, छ।
ओके ल, that's fine ल। यो क्वेसन हामीले अस्ति सुरुमा गरेको क्वेसन हो है, तर मेबी कसैलाई प्रब्लम होला कि भनेर म फेरि एकचोटि स्लाइडमा अलिकति केही कुरा क्लु दिएर लेखेको छु है। एकछिन जसले बुझिसकेको छ, जानिसकेको छ, एकदम राम्रो होइन, तिमीलाई सरल रिभिजन हुन्छ, अरूले ध्यान दिएर सुन ल, एकदम ध्यान दिएर सुन है। यो क्वेसन मैले तिमीलाई स्लाइडमै गरेको छु, अलिकति केही क्लुहरू स्लाइड थ्रु नै मैले बुझाउन कोसिस गरेको छु, सबजनाले बुझ्छ, ध्यान दिएर हेर। जसलाई यसमा अलिकति केही प्रब्लम छ उसले पनि बुझ्छ भन्न खोजेँ क्या। धेरैलाई त क्लियर भइसक्यो मलाई थाहा छ, तिमीलाई रिभिजन हुन्छ, अरूले ध्यान दिएर हेर ल, एकदम ध्यान दिएर हेर है, एकदम ध्यान दिएर हेर है, एकदम ध्यान दिएर फोकस भएर 5 मिनट, अबको 5 मिनट एकदम फोकस गर्ने ल सबजना, सबैजना जसले गरिसकेको छ, जसले अलिकति केही कन्फ्युजन छ सबले यहाँ हेर। सब सिम्पल क्वेसन छ, एकदम सिम्पल हो। Calculate the maximum energy. Maximum energy भन्नुको मतलब maximum kinetic energy of the ejected photo electrons. Photo electric effect त हामीले बुझिसकेका छौँ होइन, लाइट आउँछ इलेक्ट्रोन जान्छ होइन त, लाइट इन्सिडेन्ट हुन्छ मेटलको सर्फेसमा, इलेक्ट्रोन इजेक्ट आउट हुन्छ मेटलको सर्फेसबाट होइन त। लाइट चाहिँ मेटलको सर्फेसमा हिट गरिसकेपछि, स्ट्राइक गरिसकेपछि, इन्सिडेन्ट भइसकेपछि के हुन्छ त, त्यो मेटल सर्फेसबाट चाहिँ इलेक्ट्रोनहरू इजेक्ट आउट हुन्छ, त्यो मेटल सर्फेसलाई हामी फर्मी सर्फेस भन्छौँ भन्ने कुरा त भनिहालेँ होइन। ल यहाँ हेर, calculate the maximum energy of the ejected photo electrons. Maximum energy भन्नुको मतलब maximum kinetic energy. If an electromagnetic wave of wavelength, electromagnetic wave भन्नुको मतलब फोटोन, इलेक्ट्रोम्याग्नेटिक वेभ, लाइट जेसुकै भन्यो एउटै कुरा त हो नि है। If an electromagnetic wave of wavelength 220 nanometer भन्नु मतलब, if an electromagnetic wave of wavelength भन्नु मतलब के, फोटोनको भ्यालु दियो, लाइटको भ्यालु दियो, तर त्यो लाइटको के दियो भ्यालु, वेभलेन्थको भ्यालु दियो। वेभलेन्थको भ्यालु केमा दियो, न्यानोमिटरमा दियो। हेर त, wave of wavelength 220 nanometer भनेको छ 220 न्यानोमिटर भन्नु मतलब 220 into 10 to power -9 meter होइन त। न्यानोमिटर भनेको त 10 to power -9 हो नि त। यसलाई हामीले 220 न्यानोमिटर नलेखेर 2.2 into 10 to the power -7 meter पनि लेख्न सक्थ्यौँ। कसरी त कन्भर्जन गरेको? 220 into 10 to the power -9 भनेको के हुन्छ त? 2.2 into 10 to the power -7 meter पनि हुन्छ। ठिक छ, यो कुरा मैले तिमीलाई भन्नु पर्दैन। यति कुरा भन्न खोजेको कि कहिलेकाहीँ न्यानोमिटर एङ्स्टममा नदिएर सिधै सिधै मिटरमा दिन सकिन्छ। त्यो मिटरमा दियो भने झन् सजिलो भयो होइन। तिमीलाई मैले न्यानोमिटर एङ्स्टममै गराइरहेको छु अहिले। ल okay. If an electromagnetic wave of wavelength 200 nanometer is incident on the metal surface भनेको छ। यहाँ के दियो त? इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको फोटोन हो भन्नुको मतलब के? ल्याम्डाको भ्यालु दियो होइन। ल्याम्डाको भ्यालु दियो, हामीलाई थाहा छ E equal to HF, E equal to HC upon lambda होइन। ल्याम्डाको भ्यालु दियो भन्नुको मतलब के को भ्यालु आउँछ? ई को भ्यालु आउँछ होइन, क्यापिटल ई को भ्यालु आउँछ। यहाँ हेर अब is incident on the metal surface of threshold wavelength कति? 280 न्यानोमिटर। थ्रेसहोल्ड भन्नुको मतलब के? वर्क फङ्सनतिर गयो गएन? हामीलाई थाहा छ थ्रेसहोल्ड भन्नुको मतलब HF naught HC upon lambda naught हुन्छ होइन त। हेर त, is incident on the metal surface of threshold wavelength 280 nanometer भन्नु मतलब ल्याम्डा नटको भ्यालु दियो हामीलाई। ठिक छ, यो यसमा कुरा बुझिन्छ नि होइन? एकछिन ल, I will take maybe 2 minutes। त्यसलाई कसैलाई यसमा यतिमा कन्फ्युज छ भने भन त ल। पहिला यहाँसम्म बुझ्यो भने त न्युमेरिकल गर्न गाह्रो हुँदैन फोटो इलेक्ट्रिक इफेक्टको। पहिला यसमा यहाँसम्म कसैले के कन्फ्युज छ भने भन ल। कसै कसैलाई अलिक कन्फ्युजन भयो कि न्युमेरिकल सल्भ भयो जस्तो लाग्यो क्या मलाई। म के चाहन्छु, सबै स्टुडेन्ट्सले गर्न सक्नु पऱ्यो भन्ने चाहन्छु। ठिक छ, अरू न्युमेरिकल गर्छु ल है, नातिने ल। कतिले यो कुरा बुझिसकेको छ, सरले फेरि त्यो कुरा भन्नुभयो जस्तो पनि लाग्ला है। म सबैलाई यो कुरा क्लियर होस् भन्न चाहेको, त्यही भएर है, आत्तिनु पर्दैन है। एकछिन फ्यु मिनट्स मात्र रिभिजन गर्ने छु सर, र सबैलाई रिभिजन हुन्छ। ओके, कसैलाई यसमा केही प्रब्लम छ? थ्रेसोल्डमा चाहिँ किन 220? यो त भ्यालु लेखा बाबु, जे लेखे पनि हुन्छ, केही फरक पर्दैन है। मैले आफै बनाएको ऱ्यान्डम क्वेसन हो यो, एउटा के ऱ्यान्डम भ्यालु लेखेको, केही पनि छैन यसको मिनिङ। किन 220 लेखा, किन 215 नलेखा, किन 250 नलेखा भन्ला, त्यो एउटा भ्यालु ल्यायो। ए के भन्छ यसले? क्वेसनमा अर्को भ्यालु छ सर थ्रेसोल्डमा। एकछिन है त, के टाइपिङ एरर भयो? ठिकै छ त बाबु, के भने बाबु तिमीले? सृजल ठिकै छ, यसमा केही समस्या छैन। ल ठिक छ, एकछिन छोडेर एकछिन यो के अरे मैले अलि जति एक्सप्लेन गरेँ यसमा कसैले के बुझ्यो, केही कसैले के प्रब्लम छ, केही बुझ्न अप्ठ्यारो भएको छ कसैलाई भन त ल। अहिले जतिसम्म मैले एक्सप्लेन गरेँ नि यो कुरा भन मलाई। क्वेसन ठिक छ बाबु, क्वेसन ठिक छ, क्वेसन एकछिन राम्रो हेर त। के अरे अहिले यहाँसम्म कसैले केही प्रब्लम छ भने भन, केही कसैले केही बुझ्न गाह्रो छ? गाह्रो छ भने केही बुझेछन् भने त्यो छैन भन होइन। ठिक छ, विजयले त बुझेछ मलाई थाहा छ, एकछिन मलाई ओर्रा भन्दैछु ल बाबु है। जसलाई प्रब्लम छ भन ल अहिले है। किन भन्दा त यो फेरि यो सुरुमै प्रब्लम हो भने त पछि कसरी हुन्छ त, पछि त झन् गाह्रो हुन्छ नि होइन। म के चाहन्छु, मेरो कसै कुनै पनि स्टुडेन्टलाई मेरो क्लास गाह्रो नलागोस्, गाह्रो लाग्दैन। ध्यान दिएर चाहिँ सुन्नुपर्छ है, फेरि ध्यान दिएर चाहिँ सुन्नुपर्छ। ल कसैलाई केही प्रब्लम छ भने भन ल। टाइम दिइरहेको छु है, म टाइम दिइरहेको छु। यति धेरै टाइम, यसरी टाइम म सधैँ एभ्री क्लासमा दिन अभियसली असमर्थ हुन्छु होइन। सुरु सुरुमा भएको भएर पनि टाइम दिइरह हो। किनभने सुरुमा बुझेपछि स्टुडेन्टले पछि आफै कति कुराहरू केही कुरा छुटिहाल्यो भने पनि, क्लास मिस भयो भने के भइहाल्यो भने पनि क्याप्चर गर्छ भन्ने मेन्टालिटी हो। अभियसली त्यो गर्न सक्छ। सुरुमा चाहिँ क्लियर हुनुपर्छ कि सजिलो हुन्छ। सुरुमा राम्रो भयो भने, सुरुमा सबै कुरा बुझ्यो भने सजिलो हुन्छ, पछि धेरै सजिलो हुन्छ। त्यही भएर सबैलाई के कसैलाई के प्रब्लम छैन होइन, सबैले बुझिहाल्छ। त्यसो भए ठिक हो, क्लियर हो। ल यहाँसम्म ठिक छ, that's good. त्यसो भए अगाडि हेरौँ है त अब। ल स्क्रिन देखिरहेछ, स्लाइड देखिरहेछ, यतिजनाले भन।
Yes sir.
ल फाइन, यहाँ हेर अब
सर एकचोटि थ्रेसहोल्ड वेभलेन्थ अफ मेटल सर्फेसमा हेर्छ त।
उल्टो लेखेँ क्या मैले, threshold length of metal surface 200। ए ल ठिक छ, ठिक छ, केही हुँदैन। ल ल ठिक, म बुझिसकेँ कुरा। ल यहाँ हेर अब इलेक्ट्रोम्याग्नेटिक वेभ, यहाँ सुन मलाई अघि भनेको कुरा, इलेक्ट्रोम्याग्नेटिक वेभको वेभलेन्थको भ्यालु दिएको छ 220 न्यानोमिटर होइन। ए डबल डबल ट्याप भएछ यो। ल ठिक छ, ठिक छ। ल एकछिन है त, म यसलाई टाइपिङ यसो मिलाइहाल्छु। ल यहाँ हेर, इलेक्ट्रोम्याग्नेटिक वेभको भ्यालु दिएको छ के वेभलेन्थ?
सर त्यो यहाँ त्यस्तो तल।
ठिक छ, ठिक छ, म बुझिसकेँ बाबु, त्यो एकछिनमा मिलाउनु। त्यो कतिको सानो सानो कुरा तिमीले बुझिहाल्छौ कि, अब यत्रो 12 पढ्ने स्टुडेन्टलाई म सानो सानो कुरा धेरै भन्नु पर्दैन। ल यहाँ हेर, एकछिन यहाँ हेर, ध्यान दिएर हेर है।
इलेक्ट्रोम्याग्नेटिक वेभ ल्याम्डाको भ्यालु दिएको छ कति? 220 न्यानोमिटर। भन्नु मतलब के? 220 into 10 -9 meter, ठिक छ नि होइन? यो इलेक्ट्रोम्याग्नेटिक वेभ भन, फोटोन भन, जेसुकै भन, एउटै कुरा हो, ठिक छ। अब हेर यहाँ threshold wavelength of metal surface दिएको छ। यहाँ सानो टाइपिङ एरर भइरहेको छ होइन, त्यही भन्दा चाहिँ हाम्रो सृजलले भने जस्तो लाग्यो। यो 280 न्यानोमिटर हो, ठिक छ। 280 न्यानोमिटर यहाँ एउटा इक्वल टु पनि राखिदिइहालौँ है त। ल यहाँ हेर, सबजना हेर, सबजना हेर, ध्यान दिएर हेर। ल हेर, सिम्पल कुरा छ। कति स्टुडेन्टलाई यो ल्याम्डा र ल्याम्डा नटमा अप्ठ्यारो हुँदो रहेछ। म यति मात्र भन्छु कि ल्याम्डा not छुटाउनलाई, ल्याम्डा not yeah F not छुटाउनलाई जहिले पनि त्यहाँ थ्रेसोल्ड भन्ने वर्ड दिया हुन्छ क्या, ठिक छ। थ्रेसोल्ड भन्ने वर्ड दिया हुन्छ, त्यही भएर सरी थ्रेसोल्ड दिने बित्तिकै ल्याम्डा not हो एफ not हो भन्ने कुरा बुझ्नु पर्यो। ल इलेक्ट्रोम्याग्नेटिक वेभ भनोस् या रेडिएसन भनोस्, फोटोन लाइट जेसुकै भनोस्, ठिक छ। जेनरली फोटोन या लाइट भनेर सोध्छ क्या। इलेक्ट्रोम्याग्नेटिक वेभ ल्याम्डाको भ्यालु दिएको छ 220 nanometer, that is 220 10 -9। Threshold वेभलेन्थको value दिएको छ कति? ल्याम्डा नटको भ्यालु कति दिएको छ? 280 nanometer, 280 nanometer दिएको छ। यो आफै बनाएको क्वेसन हो, मैले यो यस्तो टाइपको क्वेसन सोधेको छ तर, ठिक छ। 280 न्यानोमिटर दिएको छ, 280 into 10 -9 meter छ, ठिक छ। अब यहाँ सुन, यहाँसम्म प्रब्लम छैन भनेपछि अब एउटा मात्र कुरा बुझ्यो भने चाहिँ केही गाह्रो छैन। अब यहाँ हेर, मैले क्लुमा दिएको छु है, पुरै सल्भ गरेको छैन, क्लु दिएको छु। तिमीले यो क्यालकुलेसन भन्ने कुरा त 2 + 3 = 5 भन्ने कुरा त आफै गर्न सक्छौ भन्ने मैले बुझेको छु, सबैले गर्न सक्छ, त्यसमा केही समस्या हुँदैन है त। यहाँ हेर, अब कसैले केही प्रब्लम छ भने पनि मैले एकचोटि फेरि रिभिजन गरेर आएको यो कुरा। अघि तिमीले योभन्दा अझै राम्रो क्वेसन गरिसकेको छौ, तर फेरि यो क्वेसन मैले किन गराएको छु भन्दा कसैलाई प्रब्लम छ भने पनि प्रब्लम नहोस् भनेर फेरि एकचोटि रिभिजन गराएको। ल यहाँ ध्यान दिएर हेर। ल ठिक छ, ल्याम्डा र ल्याम्डा नटको कुरा त क्लियर भइसक्यो। अब हेर त, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन भनेको हाम्रो के हो? E equal to phi plus KE max हो। ई भनेको के हो? इनर्जी हो। के को इनर्जी हो? फोटोनको इनर्जी हो। फाइ भनेको के हो? अझ यहाँ कसैले मलाई फाइ भनेर सोधिरहेको छ, त्यस्तो हुँदैन है, ध्यान दिएर सुन है, एकदम ध्यान दिएर। फाइ भनेको के हो? वर्क फङ्सन हो। वर्क फङ्सन भनेको के हो? मिनिमम इनर्जी हो। त्यो भनेको के हो? एचएफ not हो या एचसी अपन ल्याम्डा not हो। वर्क फङ्सन भनेको फाइ हो, एचएफ not हो, एचसी अपन ल्याम्डा not हो, ठिक छ। अब यहाँ ई भनेको इनर्जी, केई म्याक्स भनेको के हो? यो पनि इनर्जी नै हो, तर कस्तो इनर्जी? Kinetic energy. कस्तो kinetic energy? Maximum kinetic energy. कसरी maximum kinetic energy? Maximum velocity हुन्छ, त्यही भएर म्याक्सिमम काइनेटिक इनर्जी, ठिक छ। फेरि के सुन, काइनेटिक इनर्जी हो केई म्याक्स भनेको कस्तो काइनेटिक इनर्जी? के को kinetic energy? Electron eject out हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। इलेक्ट्रोन इजेक्ट आउट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही इजेक्ट आउट भएको इलेक्ट्रोनको काइनेटिक इनर्जी हो, म्याक्सिमम भ्यालोसिटी हुन्छ, त्यही भएर हाम्रो के भयो त? म्याक्सिमम काइनेटिक इनर्जी भयो, ठिक छ। अब यहाँ हेर, ध्यान दिएर हेर, ध्यान दिएर हेर, धेरैले बुझिसकेको छ, मलाई थाहा छ, त्यही पनि एकचोटि हेर। एचएफ हुन्छ, ई इक्वल टु एचएफ हुन्छ। फाइ भनेको के हुन्छ? एचएफ not हुन्छ। अनि kinetic energy, maximum kinetic energy भनेको के हुन्छ? म्याक्सिमम काइनेटिक इनर्जी भनेको के हुन्छ? 1/2 m V max square हुन्छ। किन भी म्याक्स? किन भन्दा mass of the electron M भनेको के हुन्छ त? Capital, sorry, mass of the electron M भनेको के हुन्छ त? कन्स्टेन्ट हुन्छ। कसरी कन्स्टेन्ट हुन्छ? किन कन्स्टेन्ट हुन्छ त? अभियसली इलेक्ट्रोन भनेको एउटा फन्डामेन्टल युनिट हो, फन्डामेन्टल पार्टिकल हो, त्यही भएर यसको चार्ज, मास अरू विभिन्न प्रोपर्टिजहरू पनि छ, त्यो हामीलाई चाहिँदैन अहिले। मेबी पछि म पार्टिकल फिजिक्समा अलिअलि डिस्कस हुन्छ, धेरै त हुँदैन त्यहाँ पनि डिस्कस त होइन, तर त्यहाँ अलिअलि डिस्कस हुन्छ, त्यहाँ अलिकति डिस्कस गरौँला। अहिलेलाई हामीलाई केही पनि चाहिँदैन, चार्ज र मासको कुरा नै गर्छौँ हामी। यो मास एम भनेको मास अफ the electron हो। किन मास अफ the electron हो? किन भन्दा केही म्याक्स भनेको इलेक्ट्रोनको हुन्छ, त्यही भएर हाम्रो एम भनेको पनि मास अफ the electron नै हो, होइन त? अनि mass of the electron constant हुन्छ। यसको भ्यालु हामीलाई थाहा छ, थाहा छैन? यसको भ्यालु हामीलाई थाहा छ 9.1 into 10 -31 kg। त्यही भएर मास कन्सटेन्ट भइसकेपछि म्याक्सिमम भ्यालोसिटीको कुरा आएपछि बल्ल त्यहाँ म्याक्सिमम काइनेटिक इनर्जीको कुरा आउँछ। ल ठिक छ, यहाँ हेर अब सानो कुरा हेर, सानो कुरा है, sorry. E equal to HF हुन्छ भन्नु मतलब के? E equal to HC upon lambda. हामीलाई के दियो त? ल्याम्डा दियो। हेर त, हामीलाई दियो ल्याम्डा 220 न्यानोमिटर। भन्नु मतलब एचको ठाउँमा राख्छौ तिमीले 6.63 10 -34, होइन? यो कन्सटेन्टहरूको भ्यालु याद हुनु पऱ्यो है। मैले तिमीलाई सुरुमै कन्सटेन्टको लागि अलिकति टाइम दिएको थिएँ, त्यो तिमीलाई कपी गरेर पनि भनेको थिएँ, होइन? त्यो अब त्यो आफू चाहिँ क्लासमा एटेन्टिभ हुनु पऱ्यो। केही क्लास छुटेको छ भने साथीसँग डिस्कस गरेर भयो भने के क्लासमा के पढाइ भयो त्यो कुरा ध्यान दिनु पऱ्यो। ल आफूले मेहनत नगरिकन हुँदैन है, टिचरले मात्र पढाएर हुनेवाला छैन। जतिसुकै वर्ल्डकै बेस्ट टिचरले पढाए पनि केही हुँदैन यदि आफूले मेहनत गरिँदैन भने, ठिक छ। त्यही भएर आफूले चाहिँ मेहनत चाहिँ गर्नैपर्छ ल है। जसले धेरै मेहनत गर्छ उसैको राम्रो मार्क्स आउने, उसैको राम्रो कन्सेप्ट डेभलप हुने हो, ठिक छ। अभियसली टिचरले पढाएपछि धेरै हेल्प त हुन्छ, तर पढ्ने भनेको मेहनत गर्ने भनेको आफै हो। ल okay, E equal to HF अनि ई इक्वल टु एचएफबाट के हुन्छ त? E equal to HC upon lambda हुन्छ। किन भन्दा फ्रिक्वेन्सी भनेको सी अपन ल्याम्डा होइन। यो फ्रिक्वेन्सी भनेको किन हामीले सी अपन ल्याम्डा लेखेको भन्ने कुरा मैले तिमीलाई भनेको थिएँ। V equal to F into lambda हो। हाम्रो त्यो भीको सट्टा सी लेखेको किन भन्दा लाइट कुरा छ नि त होइन, लाइट कुरा भएको भएर एचसी अपन ल्याम्डा छ। सरी, अब हेर सिमिलरली एचएफ नटलाई हामी के लेख्न सक्छौँ त? एचसी अपन ल्याम्डा not लेख्न सक्छौँ। कसरी त? किन भन्दा यो एफ not भनेको ल्याम्डा नटसँग एसोसिएटेड छ, त्यही भएर हामी यसलाई एचसी अपन ल्याम्डा not लेख्न सक्छौँ। हेर त हाम्रो फाइ भनेको हाम्रो के हुन्छ? एचसी अपन ल्याम्डा not हुन्छ। हेर त यहाँ हेर त ल्याम्डा भ्यालु दिएको छ 220 nanometer, 220 into 10 -9 meter। एचको भ्यालु थाहा छ 6.63 10 -34, सीको भ्यालु थाहा छ 3 into 10 to 8। भन्नु मतलब ल्याम्डाको भ्यालु दिइसकेपछि इको फ्याक्टर भ्यालु आयो होइन, ई फ्याक्टर भ्यालु आयो होइन, क्यापिटल इको आइहाल्यो। किन भन्दा ल्याम्डा भ्यालु दिएको छ नि त होइन, ल्याम्डा भ्यालु कति दिएको छ? 220 nanometer। H र सीको भ्यालु थाहा छ, ल्याम्डा भ्यालु दिएको छ, इको भ्यालु आउँदैन, आइहाल्छ। सिमिलरली ल्याम्डा नटको भ्यालु पनि दिएको छ, कति दिएको छ? 280 nanometer, 280 nanometer lambda नटको भ्यालु दिएको छ, एच र सीको भ्यालु थाहा छ, फाइको भ्यालु पनि आयो। यसपछि के गर्ने त? सिधै सिधा हामीले त्यसमा भ्यालुसिटी स्यालुसिटी केही सोधेको छैन, सिधै सोधेको छ kinetic energy, maximum kinetic energy। अब यो इको फ्याक्टर निकाल्यो, ल्याम्डाको फ्याक्टर सरी फाइको फ्याक्टर निकाल्यो, त्यहाँबाट हामीले केई म्याक्सको भ्यालु निकाल्न सकिहाल्छौँ। किन भन्दा ई माइनस फाइ गरेपछि केई म्याक्स आइहाल्छ। यति कुरा हो। एचसी अपन ल्याम्डा निकाल, एचसी अपन ल्याम्डा not निकाल, एचसी अपन ल्याम्डा निकालेपछि त्यसको एउटा कुनै भ्यालु हुने भयो, एचसी अपन ल्याम्डा not निकालेपछि त्यसको एउटा कुनै भ्यालु हुने भयो। अनि अहिले हामीलाई भ्यालुसिटी चाहिएको छैन, अहिले हामीलाई केही म्याक्स मात्र चाहिएको छ, सिधै केही म्याक्स निकालिदियो। ठिक छ, यति गरेपछि हाम्रो एन्सर आउँछ। सरी, यसरी नै हामीलाई क्वेसनहरू सोधेको छ। ठिक छ, यति गरेर पनि सोधेको छ, यति नै मात्र पनि सोधेको छ। अनि कुनै कुनै क्वेसनमा हामीलाई के गर्छ त? भ्यालोसिटी पनि सोधिन्छ, म्याक्सिमम भ्यालोसिटी पनि सोधिन्छ। म्याक्सिमम भ्यालोसिटी सोध्यो भने के गर्ने त? यो पनि एकदम सिम्पल छ, केही म्याक्स आउँछ नि तिम्रो होइन, केही म्याक्स आएपछि के गर्छौ त? केही म्याक्स आएको भ्यालुलाई के गर्छौ त? अनि अब हामीले मासको भ्यालु राखिदिन्छ। मास अफ the electron हामीलाई थाहा छ, मास अफ the electron हो हाम्रो 9.1 into 10 to power -31 kg। मासको भ्यालु राखिदिन्छौँ, त्यहाँबाट हामी केही म्याक्सको भ्यालु आइसकेपछि केही म्याक्सको value KE equal to 1/2 MV square गर्छौँ होइन। अभियसली 1/2 MV max square हो। केईको भ्यालु राख्छौँ जुन हामीले ई माइनस फाइभ गरेर निकालिसकेका छौँ, अनि मासको भ्यालु पनि राखिदिन्छौँ, that is given, that is constant 9.1 into 10 -31 भने होइन त मैले त्यो भ्यालु राखिदिन्छु, त्यसपछि बीको भ्यालु आउँछ। सिम्पल छ, यति कुरा हो। बुझेन होइन? ठिकै छ, केही फरक पर्दैन। ल बुझ्यो बुझेन सबले कुरा बुझ्यो? कसैलाई केही प्रब्लम छ भने सोध ल। यो अहिले एउटा कुरा यो बुझ्ने बित्तिकै अरू सबै बुझ्छ है, अरू पनि गर्न सकिन्छ। ल योभन्दा अगाडि जसले बुझेको छ उसले भन्नु पर्दैन, जसले योभन्दा अगाडि केही कुरा क्लियर थिएन, कन्फ्युजन थियो उसले मात्र भन। धेरैले बुझिसकेको छ थाहा छ मलाई, धेरैले बुझिसकेको छ कुरामा थाहा छ मलाई होइन। मैले चाहिँ के चाहेको त अलिकति कोही माइनर स्टुडेन्ट के माइनोरिटी भन्छ नि होइन, के अरे जस्तै मानव मेबी 20-30% स्टुडेन्टलाई यो कुरा अलिक क्लियर थिएन कि जस्तो लागेको थियो मलाई, त्यही भएर म तिनीहरू स्टुडेन्टलाई पनि यो कुरा राम्रोसित क्लियर होस् भन्न खोजेँ। 20-30, 20देखि 30 स्टुडेन्ट्सलाई अलिकति मेरो कुरा यो कुरा क्लियर बुझेन कि जस्तो लागिरहेको थियो क्या मलाई। है त्यो कुरा अभियसली थियो, धेरैले त गरिसकेको थियो थाहा छ मलाई होइन। म सबैलाई बुझाउनु खोजेको, नजान्नेलाई या कन्फ्युजन भएकोलाई क्लियर भयो, जसले राम्ररी बुझेको थियो उसलाई रिभिजन भयो, के फरक पर्छ होइन। कसैलाई केही कुरा कन्फ्युजन सोध ल, बुझेको छ भने यस सर भन, बुझेको छैन भने सर यो कुरा अलिक क्लियर भएन सर के फेरि भनिदिनु भन ल, केही फरक पर्दैन, आत्तिनु पर्दैन ल। अहिले यो कुरा बुझेपछि जति पनि निगुल गर्न सक्छ तिमीलाई थाहा छ मलाई। केही कुरा क्लियर भएन भने केही कुरा क्लियर भएन भन। ओके सबले बुझ्या हो? सबैजनाले बुझ्या हो? त्यो हुँदैन है, नजानिकन नबुझिकन सर बुझेँ सर, सर थाहा भइसक्यो सर, यस सर बुझेँ सर, अन्डरस्टुड, त्यस्तो हुँदैन। बुझेपछि मात्र यस सर हो। जसले योभन्दा अगाडि बुझेको थिएन, कन्फ्युजन थियो, त्यो तिमीलाई मात्र सोधेको छु ल। मलाई थाहा छ धेरैले बुझिसकेको छ भन्ने कुरा भने है मैले होइन, नबुझेकोलाई सोधेको, अलिकति केही कुरा क्लियर भएको थिएन नि, हल्का के अलिकति के हो के हो जस्तो तिमीलाई सोधे। सबैले बुझ्या हो त? बुझेको छैन भने के बुझेको छैन भन, के बुझेको छैन भन, बुझेको छ भने ठिक छ भन, यस सर भन। बुझ्या हो? के हो कुरा? सबैले बुझ्या? केही कुरा क्लियर छैन भने सोध ल, आत्तिनु पर्दैन। सरले के भन्नु होला, साथीले के भन्नु होला, केही मतलब हुँदैन, बुझ्ने हो, सिक्ने हो, तर आफूले मिहिनेत गर्नुपर्छ ल। क्लियर हुने हो, सबै कुरा बुझ्ने हो होइन, तर आफूले केही मिहिनेत त गर्नैपर्छ है। आफूले अलिकति मिहिनेत नगरिकन त हुँदैन नि त, मिहिनेत त चाहियो आफूले पनि। क्लासहरू रेगुलर आउनु पऱ्यो, कहिले कहिले क्लास मिस हुन्छ भने साथीसँग सोध्नु पऱ्यो, सरले के पढाउनु भयो, सरले के क्वेसन गराउनु भयो, सरले के कन्सेप्ट डिस्कस गर्नु, त्यो हुनु पऱ्यो। ल ओके, सबैले बुझ्यो त्यसो भए? कसैलाई केही प्रब्लम छैन? कसैलाई केही प्रब्लम छैन? कसैलाई केही प्रब्लम छैन? स्योर हो? ल ओके, ल ठिक छ त्यसो भए। ल अब यही क्वेसनलाई रिलेट गरेर म अरू क्वेसनहरू पनि डिस्कस गर्छु है त। स्लाइड देखिरहेछ? आवाज सुनिरहेछ मेरो? आवाज सुनिरहेछ बाबु? बाबु नानी जसले भन्दा हुन्छ, दुई तिनजनाले भन।
आवाज सुनिरहेको छ?
छ सर।
ओके, ल ल, ओके, ल यहाँ सुन, अब यहाँ सुन, ध्यान दिएर सुन, ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन है। आजको क्लास हाम्रो अभियसली धेरै रिभिजन जस्तो हुन्छ, तर एकदम इम्पोर्टेन्ट हुन्छ है। यहाँ ध्यान दिएर सुन। हामीलाई यदि हामीलाई ल्याम्डा दिएको छ, ल्याम्डा not दिएको छ भन्नुको मतलब ई र फाइ आयो त ठिक छ। यदि हामीलाई त्यहाँ हामीलाई म्याक्सिमम भ्यालुसिटी सोध्यो भने के गर्ने? अभियसली यो पनि तिमीले कुरा बुझिसकेको छौ कि सिधै सिधै हामीले मासको भ्यालु राखिदियौँ, 9.1 10 to minus 31 राखिदियो, सिधै सिधै त्यहाँबाट भ्यालुसिटी भ्यालु आयो, ठिक छ ल, होइन? अब यो भर्खर योभन्दा अगाडि दिएको क्वेसन के थियो त भन्दा हामीले त्यसमा अब यहाँ सुन है, हामीले त्यो अगाडि क्वेसनमा थ्रेसहोल्ड वेभलेन्थ दिएको थिएन, तर थ्रेसहोल्ड वेभलेन्थ नदिँदा झन् इजी भएको थियो हामीलाई। कसरी इजी भएको थियो? किन भन्दा हामीलाई त्यहाँ सिधै सिधै फाइको भ्यालु दिएको थियो। फाइको भ्यालु केमा दिएको थियो? इलेक्ट्रोन भोल्टमा दिएको थियो। तर होइन, हामीलाई फाइको भ्यालु इलेक्ट्रोन भोल्टमा दिएको थियो। सिधै सिधै जसरी हामीले यहाँ हेर त, यसमा हामीले फाइको भ्यालु निकाल्न के गर्थ्यौँ त? हेर त, ल्याम्डा नटको भ्यालु राख्थ्यौँ नि होइन? तर हामीलाई त्यहाँ अब फाइको भ्यालु निकाल्नलाई ल्याम्डा नटको भ्यालु या एफ नटको भ्यालु चाहिएन, थ्रेसहोल्ड फ्रिक्वेन्सी या थ्रेसहोल्ड वेभलेन्थ चाहिएन क्या हामीलाई। झन् सजिलो भयो। किन सजिलो भयो त? किन भन्दा फाइको भ्यालु सिधै दिएको छ हामीलाई, दिएको छ तर इलेक्ट्रोन भोल्टमा। You have to do just one thing, that is convert the electron volt into joules. हामीलाई थाहा छ इलेक्ट्रोन भोल्टलाई जुल्समा कन्भर्ट गर्नको लागि या जुल्सलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि हाम्रो फ्याक्टर भनेको 1.6 10 to minus 19 हो होइन? इलेक्ट्रोन भोल्टलाई यदि जुल्समा लानु पऱ्यो भने के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। जस्तै मान 1.9 electron volt 2.2 electron volt दियो भने 1.9 into 1.6 into 10 to minus 19 गरिदिन्छौँ। या कुनै बेला हामीले जुल्समा दियो होइन, जुल्समा भ्यालु दियो, जुल्समा दिएको भ्यालुलाई कहिलेकाहीँ इलेक्ट्रोन भोल्टमा लानु पऱ्यो भने के गर्ने त? डिभाइड गरिदिने 1.6 into 10 to minus 19ले होइन? यो कुरा बुझेछ नि होइन? यो कुरा सिम्पल कुरा हो, एकदम बुझ्नुपर्ने कुरा हो ल। मैले यति भन्न खोजेको हो कि वर्क फङ्सनको भ्यालु इलेक्ट्रोन भोल्टमा दिन्छ, इलेक्ट्रोन भोल्टमा दियो भने त्यसमा केही आत्तिनु पर्दैन, सिधै सिधै इलेक्ट्रोन भोल्टलाई जुल्समा लाने, 1.6 into 10 to minus 19ले मल्टिप्लाई गर्दै, यति कुरा हो, ठिक छ? कुरा बुझिन्छ नि होइन? ल ठिक छ, ल कुरा बुझिन्छ नि होइन त? कुरा बुझिन्छ नि होइन? कुरा बुझ्यो? ल एउटा कुरा सोध्छु ल म, एउटा कुरा सोध्छु है त। इलेक्ट्रोन भोल्टमा लाने, इलेक्ट्रोन भोल्टमा भएकोलाई जुल्समा लाने भनेको त भइहाल्यो, तिमीले त्यो गर्छौ थाहा छ मलाई होइन? म के सोचेको थिएँ अझै तिनवटा जति न्युमेरिकल गर्नु छ अनि सर के रिभिजन गर्छु भनेको थिएँ होइन, अलिकति टाइम लाग्यो तर ठिकै छ, केही फरक पर्दैन, अर्को क्लासमा फेरि एकचोटि डिस्कस गरौँ ल अरू क्वेसनहरू। एउटा कुरा सोध्छु ल म, सबले एन्सर दिने है। वर्क फङ्सनको भ्यालु दिएको छ, ध्यान दिएर सुन ल, यो पनि इक्जाम सोधेको क्वेसन है। सरले एक्स्ट्रा कुरा गर्न थाल्नुभयो, हायर लेभल कुरा गर्न थाल्नुभयो कि हामीलाई चाहिँदैन कहाँ हुन्छ यस्तो। इक्जाममा सोधेको क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिएर सुन। वर्क फङ्सनको भ्यालु दिएको छ, वर्क फङ्सनको भ्यालु दिएको छ, त्यहाँबाट वर्क फङ्सनको भ्यालु दिएको छ, त्यहाँबाट हामीलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी निकाल, थ्रेसहोल्ड वेभलेन्थ निकाल भन्यो, सकिन्छ? सकिन्छ कि सकिँदैन? जे लाग्छ त्यो भन ल, सकिन्छ भने सकिन्छ भन, सकिँदैन भने सकिँदैन भन, थाहा छैन भने थाहा छैन भन, जे लाग्छ त्यो भन। सोधेको छ इक्जाममा यो, जे लाग्छ त्यो भन सबैले। I will wait for maybe 10 to 15 seconds ल, सकिन्छ सकिँदैन भन्न कति टाइम लाग्छ? 15 सेकेन्ड बढीमा होइन? यस सर नो सर भन्न कति टाइम लाग्छ? 10-15 सेकेन्ड। सबैजनाले भन त ल, सबैजनाले, every single one of us, every single one of us भनिरहेको छु है मैले। विजयले फेरि एक्स्ट्रा कुरा भन्यो, धेरै कुरा भन्छ, ठिक छ बाबु, राम्रो राम्रो राम्रो, एकदम राम्रो, धेरै राम्रो, भेरी गुड। धेरैले भनेको छ, म्याक्सिममले भनेको छ, धेरै राम्रो। I expect this from my students ल, यस्तो हुनु पऱ्यो, सबजनाले भन्नु पऱ्यो के, 5-10 जनाले 15 जनाले भनेर मजा आउँदैन के पढाउनु, सबैजनालाई आउनु पऱ्यो, त्यसपछि बल्ल रमाइलो हुन्छ पढ्न पनि। हामी के 10-15 जना मात्र पढ्न आएको हो यहाँ, जस्तै यहाँ 58 जना छ, 58 जनामा 58 जनै पढ्न आएको हो नि त, कोही टाइम पास गर्न आएको होइन, होइन? सबैजना पढ्न आएको, सबैजनालाई बुझ्ने हो, केही कुरा क्लियर भएन सोध्ने सरलाई, केही फरक पर्दैन, तर ध्यान दिएर सुन्नुपर्छ, त्यो कुरा चाहिँ मैले भनिरहेको छु है। ल ठिक छ, ठिक छ, ल ठिक छ, ध्यान दिएर सुन्नु ल, ल ठिक छ, ठिक छ, ध्यान दिएर सुन्नु ल अब है, एकदम राम्रो, धेरै राम्रो, भेरी गुड, I'm impressed है, I'm really impressed, धेरै राम्रो। सिम्पल कुरा छ तर है, केही गाह्रो छैन है, तर बुझ्नु त पर्छ फेरि। हेर त, फाइ भनेको के हो हाम्रो? एचएफ not हो। फाइ भने एचएफ not भन्नुको मतलब सिधै हामीलाई फाइको भ्यालु दियो, एफ not value आउँदैन त आइहाल्छ, किन भन्दा we know the value of H, that is Planck constant होइन। अब यहाँ सुन, एफ नटको भ्यालु आउँछ भन्नुको मतलब ल्याम्डा नटको भ्यालु पनि आइहाल्छ, किन भन्दा एफ not भनेको सिएफमा ल्याम्डा not हो, Phi is equal to HF naught, that is HC upon lambda naught. We can easily find the value of F naught, that is threshold frequency. We can easily find the value of lambda naught, that is threshold wavelength, if we know the value of work function phi. अब यहाँ सुन, फाइको भ्यालु इलेक्ट्रोन भोल्टमा दियो अरे, फाइको भ्यालु इलेक्ट्रोन भोल्टमा दियो अरे। त्यसलाई त्यहाँबाट हामी एफ not lambda not निकाल्न सक्छौँ, थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड वेभलेन्थ निकाल्न सक्छौँ। अभियसली त्यहाँबाट पनि निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ त? त्यो इलेक्ट्रोन भोल्टलाई हामीले अभियसली स्ट्यान्डर्ड फर्ममा लानु पऱ्यो। त्यसलाई हामी केमा लानु पऱ्यो त? जुल्समा लानु पऱ्यो। ध्यान दिएर सुन्नु ल, सिम्पल कुरा तर ख्याल गर्नुपर्ने पोइन्ट हो यो पनि। हामीलाई कुनै कुनै बेला थ्रेसोल्ड वेभलेन्थ थ्रेसोल्ड फ्रिक्वेन्सी सोध्या हुन्छ, इक्जाममा सोधेको छ। थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड वेभलेन्थ सोध्या हुन्छ, सबै जाने हुन्छ, न्युमेरिकल पनि गरे हुन्छ। स्टुडेन्टले थ्रेसोल्ड वेभलेन्थ र थ्रेसोल्ड फ्रिक्वेन्सी मिस्टेक गरेर हुन्छ। अभियसली कतिले अब जानी जानी पनि धेरै ओभर कन्फिडेन्ट भएर मिस्टेक हुन्छ, छुट्टै कुरा हो। कन्फ्युजन भएर या केही कुरा क्लियर नभएर मिस्टेक पनि भएको देखियो यहाँ न्युमेरिकल सल्भ गर्ने स्टुडेन्टहरूले पनि। किन यस्तो भयो त? त्यो नजानेर होइन कि अलिकति त्यतातिर अलिकति ब्रेन त्यतातिर नगएर। सिम्पल कुरा चाहिँ यो भयो। यो पनि थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड वेभलेन्थ निकाल्न सक्छौँ हामी यदि हामी फाइ जान्छौँ भने, किन भन्दा फाइ भनेको HF naught HC upon lambda naught हो। अनि मैले एउटा सानो कुरा के एड गरेँ, इम्पोर्टेन्ट कुरा, फाइको भ्यालु इलेक्ट्रोन भोल्टमा दिया हुन्छ। बेसिकल्ली इलेक्ट्रोन भोल्टलाई केमा कन्भर्ट गर्नुपर्छ? We have to convert that in joules. If we convert the electron volt in joules, then we can find the value of F naught and lambda naught. Electron भोल्टलाई जुल्समा लानुपर्छ भन्ने कुरा भनेको, ठिक छ। अर्को क्लासमा मैले यो कन्भर्जन, सरी, अर्को क्लासमा मैले यो थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड वेभलेन्थको कुरा गर्छु अनि मेबी एक दुईवटा न्युमेरिकल्सहरू एक्स्ट्रा गर्छौँ हामी, होइन। मैले के भन्नु खोजेको त, अब अहिलेसम्म हामी न्युमेरिकलहरू मेबी तिन चारवटा न्युमेरिकल गरिसकेका छौँ। त्योभन्दा अगाडि न्युमेरिकल गर्नुभन्दा अगाडि यो न्युमेरिकलहरूको लागि अलिकति केही सानसानो केही सर्ट क्वेसनहरू, सरी, अलिकति सानसानो केही छोटो छोटो न्युमेरिकलहरू पनि गरेको छौँ, होइन। अब के गर्ने त? अहिलेसम्म गरेको न्युमेरिकलहरू सबै मजाले प्र्याक्टिस गर्ने ल। अर्को क्लासमा हामी फर्दर केही दुई तिनवटा न्युमेरिकल्स गर्छौँ, त्यसपछि केही सर्ट क्वेसन्स गर्छौँ है त। त्यसपछि हामी यसको नोट्सहरू लेखेर अनि एउटा सिम्पल डेरिभेसन छ त्यो गरेर फोटो इलेक्ट्रिक इफेक्टलाई बिदा गर्छौँ है त। ल, मैले के मात्र भन्नु खोजेको भन्दा अहिलेसम्म पढाएको कुराहरू रेगुलर प्र्याक्टिस गर्ने है त। फर्दर अलिकति यो कुरा अझै गरौँला हामी। आज चाहिँ धेरैले यो क्वेसन सल्भ गरे जस्तो लाग्यो, मलाई एकदम खुसी लाग्यो, होइन। म के चाहन्छु, मेरो सबै स्टुडेन्ट्सले गरोस् भन्ने चाहन्छु। तिमीहरूले गरेको पनि छौ, that is very good. आज गरेको क्वेसनहरू मजाले प्र्याक्टिस गर्ने ल। अनि एसाइनमेन्ट्स चाहिँ आज 5 बजीभन्दा अगाडि सबले बुझाइहाल्ने है। सिम्पल छ, हेलचेक्र्याइँ नगर्ने, सबले गर्न सक्छ, मलाई थाहा छ है। किन भन्दा आज पनि धेरैजनाले रेस्पोन्स गरेको छ, सबैले मसँग राम्रो इन्ट्रेक्ट गरेको छ, that is very good. एसाइनमेन्ट्सहरू 5 बजी भन्दा अगाडि नै बुझाइसक्ने, ढिलो नगर्ने। फेरि 5 बजीभन्दा अगाडि बुझाइसक्ने भन्नु मतलब 5 बजेर 5 बजे 1 मिनट अगाडि त्यस्तो हुँदैन, 2-3 बजे नै बुझाइसक न यदि कसैको बाँकी छ भने है। जे होस् ढिलोमा 5 बजे भन्दा 5 बजेसम्म ढिलोमा भन्नु खोजेको, ठिक छ। 5 बजीभन्दा अगाडि नै हुनु पऱ्यो है त। ल, have a good day, सबै राम्रोसित पढ, टेन्सन नलिने, मजाले पढ्ने है त। ल, बाई बाई।